नजाऊ।
यता छन्।
कहाँ हुन्छ त्यस्तो लुज हुन्छ।
गुड मर्निङ साथीहरू। ल, हामी चाहिँ ब्याङ्क नास्ता लाउँछौँ। 2 हप्ता भयो स्विमिङ नगरेको, 2 हप्तापछि
कालो के?
नजाऊ के, यहीँ खेल, यहीँ छ यत्रो पानी, यहीँ खेल।
फेरि स्विमिङ गर्न लाग्दैछ। अहिले चाहिँ पानी अलिअलि घटेछ, घाम ठिक्क छ पौडी खेल्नको लागि।
आज त स्विमिङ गर्नु मन लाग्यो नि त। अँध्यारोमा ओइ नजा भनेको बुङ्गा हुन्छ कि काल।
पानी
ए तिम्रो पनि अब होइन, यो भिजिसक्यो हुँदैन।
खोलिदिनु।
त्यो यहीँ खेल, यत्तिकै खेल।
आज त चस्मा छैन, चस्मा कता हरायो हरायो, अस्ति नै घरमा हेरेको त छँदै नरहेछ। पानी मुनि अब आँखा खोल्ने बित्तिकै आँखा रातो हुन्छ यतिखेर। खोकी लाग्यो, पानी खाइदिएँ। आज के विधि सुनसान हो त, हाम्रो ब्याङ्कस्थल चाहिँ अलिक सुनसान छ हो। यतातिर नै पर्यटकहरूको चाप अलिक छैन हो। भयो त नै आजको दिन कस्तो रमाइलो दिन छ, घाम छ, आकाश यस्तै निलो छ, दामी हुन्थ्यो नि।
लु यहाँ छ बसेर त्यो।
तर हेर्न, यसरी हेर्न, हेर्न।
हजुर,
एउटा कुरा भन्छु मैले।
एउटा कुरा भन्छु, के भन्ने?
मलाई यता यता सुनाउनु, यता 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 बस्नु।
त्यो कपडा चिसो हुन्छ बेबी, न न
ल भिजाइसकेछ।
त्यसरी नयाँ नयाँ गर्नु भने पानी बे।
ड्याडी, मलाई सफावाला डगी किनिएन है तिमीको लागि।
ओके ल ल, पानी खेल्छु भनेर यता आउन चाहिँ डराउने, त्यहाँ छेउमा बसेर त्यही पानी खेल्न डराएर खेलाइदियो कि। यहाँ मुनि कति धेरै माछा देखिरहेछ है। आज पानी मुनि आँखा खोल्न सकिँदैन है, तैपनि यसो देखाउँछु तल मुनि। सागरको निलो गहिराइमा एउटा धुन बस्दछ। अहिले घाम कस्तो मजा लाग्यो, आकाश कस्तो राम्रो देखियो। पौडी खेलेर सकियो हाम्रो चाहिँ आजको कार्यक्रम। ल जाम जाम जाम, मेरो छोरी पौडी एकछिन खेलाएको पानीबाट निक्लिन गाह्रो मान्नु। नेक्स्ट टाइम आउनु बेबी, ड्याडले नेक्स्ट टाइम बेबीलाई ट्युब किनिदिन्छु, ट्युबमा अनि आएर पौडी खेल्ने हो। ल अँ अझै अझै होइन, अब अर्कोचोटि हामी ल ल ल ल दादाहरूसित किनेर अनि हामी स्विमिङ गर्ने। ल ओके, ल ओके बाबु। ल यिन गङ्गटा हेरौँ आज कतिको गङ्गटा आयो कि आएन। एक हप्ता भयो गङ्गटा लिन आएको छैन। अहिले त निक्लिँदैन हो बिहान बिहान। ओ बाबु नआऊ यता, यता बुङ्गाउँछ बेबी। यहाँ चाहिँ गङ्गटा निक्लिने चाहिँ बिहान बिहान हो। के भयो? नेक्स्ट टाइम आएर लिनु भोलि बिहानतिर आउनु पऱ्यो। यो चाहिँ अर्कोचोटि चाहिँ मस्त फ्राई गरेर खानु पऱ्यो। फ्राई क्र्याब चाहिँ मिठो लाग्यो, अस्ति अलिकति चाखेको थियो, भोलितिर आउँछ अलिकति समातेर लिएर जान्छु। सागरको निलो गहिराइमा एउटा धुन बस्दछ। अब खाजा खान जाने जाऊँ। ल साथीहरू अब जाऊँ, अब एकछिन यसो खाजा साजा खाऊँ। आज भरे बेलुकाको नि प्लान गरिरहेको छु मैले है। अहिले चाहिँ एक ठाउँ त्यहाँ हाम्रो जेरी पसलमा गएर समोसा चाट खाऊँ बिहान बिहान, एक कप चिया पनि पिउँ। ज्यान हल्का भयो। एक हप्ता 2 हप्ता जति भएको थियो हाम्रो स्केटिङ पार्क, 2 हप्ता जति भएको थियो स्विमिङ नगरेको होइन। त्यो ज्यान हल्का सन्चो नभएर खोकी लाएर 2 हप्ता कि 3 हप्ता होइन, गोले भाइहरू गयो त्यहाँ बसी ओइ बुङ्ग हुन्छ बेबी, गोले भाइहरू गएपछि पौडी खेलेको थिएन हौ। चिसो चिसो पनि भयो, अलिकति खोकी लाएर हटिरहेको थिएन, बल्ल अलिअलि शान्त हुँदै आयो। हो अस्तिको अरिङ्गाले सन्चो बनायो क्या हो। अब फेरि एक लट अब म्याग्दीको अरिङ्गाल खानु पर्ला। मच्छा नृत्य प्रतियोगिता पो रहेछ त ल हाम्रो जेरी पसलतिर त। यहाँ नृत्य प्रतियोगिता भनेपछि त यहाँ त आज भिडभाड टर्न भिडभाड छ होला हौ। समोसा चाट खाने भनेको है। ए बन्द, बाटो बन्द छ ससा, आज नजाउँ अब छोडिदियो।
तगडा होला नि यहाँ पो भन्दा त।
आज जेरी पसल खुल्ला त खुल्लै रहेछ, यहीँ राखेर जाउँ।
यहीँ राखेर।
आसी होइन, हाम्रो बाटो बन्द भयो भने के भयो त नि। के को नृत्य कार्यक्रम रहेछ आज यहाँ चाहिँ? धन्न हाम्रो जेरी पसल चाहिँ खुल्ला रहेछ यहाँ झन्। हेलो, पसल त बन्द नरहेछ है। जी धन्न फेरि हामी फर्किन लागिरहेको। यहाँ के कार्यक्रम भइरह? ए गाई जात्रा खोइ कता हो? ए ऊ त्यहाँ स्टेजमा डान्स भइरहेको रहेछ। ऊ त्यतातिर डान्स भइरहेछ, त्यो पुरै रोड सोड ब्लक भएर रहेछ। ठिक छ, पेट पूजा गरौँ, भोक लागिरह। ओ आज अझै चस्मा आँखा सन्चो भएन। ए हो ल, हाम्रो यहाँ जेरी बन्दैछ, हाम्रो यो मिठो, हाम्रो लेखनाथको बेस मिठो जेरी बन्दैछ ल साथीहरू। यहाँ चाहिँ आज समोसा चाट खाउँ हामी। ल बाबुलाई हेलो भनेर केटाहरू ल ले सानो सानो हाम्रो बाबुहरू ल समोसा खाने, तिम्रो समोसा जेरी खाने बाबु, जेरी खाने, जेरी दिनु न यिनीहरूलाई, केटीहरू जेरी खाएर ल ल जेरी समोसा खाए तिमीहरू खाऊ है ल, मैले पैसा दिनु पर्दैन, म दिन्छु। हामीलाई नि समोसा चाट बनाउनु न बरु है।
दुईटा।
अँ समोसा त आज जेरी भन्दा नि समोसा चाटहरू खाएर जाउँ। हाम्रो सब्सक्राइब गर्नु ल हिमाली फुडी च्यानल भनेर हुन्छ। समोसा मिठो छ ल भाइ, हेलो भन्नु ल। हाम्रो भिडियो हेर्छ हो हो ल। हाम्रो यताको समोसा पनि मिठो समोसा बन्छ नि हाम्रो यहाँ। ए यहाँ समोसा ताजा ताजा समोसा बन्दैछ। ओहो चकचक गरेर ल यो चाहिँ हाम्रो समोसा चाट। ओहो अस्ति चाहिँ हामी प्रायः आउने बेला हामी जेरी खाएर हुन्थ्यो है,
मलाई चाहियो।
जेरी समोसा मात्रै। आज यहाँ चाहिँ समोसा चाट पाउँछ भन्ने त्यति चाल पारेको थिएन, तर आज चाहिँ यहाँ चाहिँ हामी समोसा चाट चाख्दैछौँ।
के खाम, मलाई त भोक लागेन।
ल
तातो।
तातो तातो खाऊ। अनि यतानिर दामी पाउँछ नि। अब जेरी खानुहोस् ल, जेरी खानुहोस्
पेन यता
ल। यो चाहिँ हाम्रो समोसा चाट।
यता पेन।
जसो खाने हो, कति मिठो छ।
यो नै काइटा
मलाई पेन
दामी ल साथीभाइहरू, हाम्रो पुरै लेखनाथको बेस्ट यो जेरी पुरी पाउने पसल यही हो। अब
पेन
चाट कति मिठो बनाउनु भयो नि त।
मिठो भएको
मिठो।
पेन
आजसम्म चाट पाउँछ भने थाहै थिएन नि हामी त। अनि
तपाईँलाई पेन दिनु मलाई तपाईँले पेन दिनु, तपाईँ मलाई पेन दिनु।
यति मिठो।
आमा तपाईँले मलाई पेन दिनु,
अझै दामी, कस्तो मिठो छ।
चाहियो पेन।
हजुर
मलाई चाहिँ यो चाट मसलाहरूमा खट्टा मिठा ठिक लाग्छ है। यो जेरीको उसले गुलियो फिलियो जेरीको उस पनि हाल्नुभएको त्यो के अरे, ए अँ बुनिया ल, गुलियो गुलियो लड्डुको उस के है, अँ चास्नी गुलियो अमिलो ठक्क परेको कस्तो मिठो लाग्छ म चाहिँ।
बुनिया हुन्छ होला।
खुलाइ ससार नानीलाई समोसा खान्छ कि ल। यत्तिको मिठो चाट भए त दामी, ठेलावाला चाटभन्दा दामी मिठो भयो नि त यो।
जस्तो समोसा खाने हो।
ल ल, आजको हाम्रो लन्च यही भयो। बाबा न।
जोसना आ, जेरी आ,
हाम्रो यो पसलको अरूभन्दा पनि झन् जेरी झन् खत्तम, ए खत्तम खतरा दामी छ, खत्तम हो नि यार। कस्तो मजा आयो क्या। कता कता जेरी पसलतिर मुख च्याप च्याप हुँदो रहेछ। सिम्पल स्विट फ्लेभर। म त भिडियो नखिचिरहेको रहेछ। ल साथीहरू, यो थियो हाम्रो सृजना मिष्ठान भण्डारको जेरी पुरी चाट तरकारी होइन। आज हामीले भनौँ जेरी चाखेर म यहाँको जेरी बेस्ट पाउँछ भनेर थियो, तर आजबाट चाहिँ यहाँको चाट खायो भने मान्छे पल्किन्छ, दामी चाट पुरै पोखरा भ्यालीको बेस्ट भने नि हुन्छ। हुन त त्यो कुन दिन के पर्छ के कस्तो पर्छ त्यो थाहा हुँदैन, तर आजको चाट चाहिँ साह्रै मिठो दामी लाग्यो। समोसा चाट फर्स्ट टाइम बल्ल यहाँ आएर खायो क्या। अहिलेसम्म यहाँ चाहिँ जेरी मात्रै खाइरहेको हुन्थ्यो। ए यहाँ बाटो साटो बन्द छ। मैसामा आज गाई यात्राको कार्यक्रम चलिरहेको रहेछ। यो चाहिँ हाम्रो सिसुवा इलाका, बाटो बन्द छ। ल अब घर जाऊँ। आज घरको भरे बेलुकाको लागि अलिकति तयार सयारी गर्नुपर्ने छ हौ। दिन रमाइलो छ, आकाश कति निलो छ। घाम पनि घाम पनि पानी पर्यो, असिना झर्यो दाइको रुमाल। कति रमाइलो पानी पऱ्यो नि त है मजाले। ल डाँडामा घाम लागिरहेछ, यतातिर मजाले झरिरह पऱ्यो। ऊ त्यो साइड त झर्ना भएको साइडतिर त पानी परेको छैन अझै। यहाँ पानी पऱ्यो, त्यता नि पानी परेको छैन, यो साइड मात्रै पानी परिरहेको छ। हेर कहिले कहिले त अचम्म हुन्छ हौ, यहाँको त्यहीँ पानी पर्दैन हौ। सही हो सही हो। म चाहिँ यहाँ हल्का काम गर्न लागेँ यार। आजको हाम्रो प्लान छ प्लान, यो लेग पिसहरू छ, हल्का रोस्ट गर्छु अनि हल्का बोइल गरेर एक दिन रोस्टेड मात्रै गरेर रोस्ट गरेर लेग पिस खाने भने, तर आज हिजो ब्रेड लिएर आएँ हेर, त्यो हल्का उस गर्छु अनि सुप सुप हुन्छ, मासुहरू छुट्याएर अनि ब्रेडमा दलेर खाने प्लान गरिरहेको छु। पानी परिहाल्यो, यसलाई हल्का नुन सल्ट मात्रै, नुनहरू हालेर मात्रै अलिअलि सिजनिङ गर्छु, धेरै गर्दैन। हल्का सल्टहरू हालौँ है। अलिअलि रोजमेरी हाल्छु है, भरे फेरि मान्छे र कुखुराको भुत्ला भनेर फेरि कतिपय मान्छेले झुकिरहेको आउँदो रहेछ। अघिल्लो भिडियोमा नै हाँसको त्यो यसो रोजमेरी हाल्दै थिएँ, भुत्ला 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 भनेर मान्छेहरू भन्दै थिएँ। हल्का भुत्ला जस्तै देखिँदो रहेछ क्या हो, त्यही भएर नै भुत्ला भन्यो, भुत्ला होइन हो, भुत्ला होइन। आज ओभन सफा गर्छु भन्ने दिन पानी परिदिइहाल्यो झरी, अब के भने अब भोलितिर सफा गर्नु पर्ला। ल यो चाहिँ हाम्रो दुईवटा, अरूभन्दा पनि यो बत्तीले दुःख दिने भयो, त्यसका बाजे त लौछ। कति बत्ती जान सक्यो सायद पानी पर्न पाएन, बत्ती भत्त गइहाल्छ औडा यार। दिनमा 6-7 चोटि बत्ती जान्छ औडा। 4 बजिसक्यो, 5 बज्न लाग्छ, अब फेरि खाना भरे ढिलो हुन्छ नि त यार। आज नि फेरि 9-10 बजी आउँछ फेरि, यस्तो चाला भयो नि त। भोलि यो ल र गङ्गटा समाच, आज कति ठुल्ठुलो गङ्गटाहरू देखिरहेको थियो, आज लिएर गएन, भोलि लान्छु। अनि नेक्स्ट मुकबाङ फ्राई क्राब बनाएर खान्छु। यहाँ चाहिँ सानो चिकन टेन्डर, आजकल चिकन टेन्डर चाहिँ मैले छुट्टै छुट्टै होइन सेपरेटली राख्ने गरेको छु क्या। यो चाहिँ हाम्रो केटकेटीहरूलाई भरे बच्चाहरू सानो सानो दुईजना बच्चाहरू छ, तिनीहरू अलिक खान खोज्दैन है, सो यिनीहरूलाई छुट्टै अलिकति बनाएर राखिदिएपछि बच्चाहरू खासै ढुक्क हुन्छ, नत्र क्या केटकेटीहरू डह्रो झगडा हुन्छ। पानी रोक्यो, पानी रोकेपछि त कस्तो छ्वाङ कति राम्रो देख्छ क्या यहाँको नजारा, दामी छ हौ। ल अब चाहिँ हल्का बफाउँछु। भाँडा अलिकति सानो भयो कि क्या, तर ठिकै छ। हल्का पानीमा बफाइदियो भने सफ्ट हुन्छ क्या, टेन्डर हुन्छ। यो प्यानको जुसहरू पनि यसमा खनाइदिउँ न होइन। यो चाहिँ हेर यसरी हल्का रोस्ट गरेर हल्का बोइल गरेर झन् कस्तो मिठो हुँदो रहेछ। रोस्टको फ्लेभर पनि भयो। ल यो चाहिँ हाम्रै चिकन उमालेको है, अब त भयो होला हौ। पुरा हड्डी फुसु फुसु, ओइ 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 ओइ, जति हुन्छ ब्रेडमा लाग्ने जति ब्रेडमा राखौँ ल, नराख्ने जति ओइ हड्डी छ त। मासु अचार बनाएर अचारमा डुबाएर खाने कि। ओभनमा पकायो भने फेरि ओभनमा डह्रो टाइम लाग्छ नि त, त्यही भएर। यो चाहिँ ब्रोइलरको भए त अहिलेसम्म फसक्कै फ्यात्तै भइसक्थ्यो। यो चाहिँ होइन गिरिराजको अथा भएर पो है। हो यो मासु त पुरै लेग उस भएछ कि। हो यो चाहिँ चिकन पुल स्यान्डविच बनाउने, पुल चिकन स्यान्डविच के के भन्छ नि होइन। पिकल त्यो क्युकम्बरहरू होइन अनियनहरू बनाउँछु भनेको, झन् आज गर्किन खोज्न गएको, गर्किन पनि पाएन। त्यही पनि फेरि के कोही कोही मनपर्छ कोही मन पर्दैन मान्छेहरूलाई, त्यस्तै छ। यो काट्ने पो कस्तो जहिले पनि बाङ्गिन्छ मेरो त यता हात त ब्रेड काट्ने बेला त। यसो गर्ने यहाँ हाम्रो बटर त यही हो। ए यसपालि त घिउ त बाफ्रे, मैले त दह्रो चलाइदिएँ। हाम्रो स्पेसल क्ल्यारिफाइड बटरमा हामी बटरलाई टोस्ट गर्ने हो। हल्का ओहो धेरै उस भएन।
गर्ने बेलामा बेसी खुट्टा दुख्छ के।
अच्छा गर्किन बाबा टक्क अमिलो टेस्ट आउँथ्यो, खोज्न गएको पाउँदै पाएन। टन्न यो हालेर खाने। ल मासु त अब भरिबाट डुङ डुङ ठुसेर हाल्ने हो। ओइ विदेशीहरूले डङ डङ मासुहरू कस्तो टना टना हाल्छ, लोभ गर्दैन नि। हामी पनि त्यसरी नै हालिदिने। यत्रो धेरै मासु छ होइन। ल यो चाहिँ आजको हाम्रो स्यान्डविच। कर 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 अँध्यारोको किरा कराउन लागिसक्यो। ल यो चाहिँ आजको हाम्रो बर्गर। ल मा यो बर्गरहरू यसो, ए बर्गरै स्यान्डविच हाम्रो।
के खाने साँच्ची?
यो स्यान्डविच खाऊ न। अँ दिनु दिनु बच्चाहरूलाई दिनु है।
उता उता दिनु ल। ल ल उता लिउ ल।
ल बाबा,
बाबा अहिले।
ओए
ओ हाम्रो बाबा छिटै सुत्नुहुन्छ।
ध्यान त
ल ल एक एक पिस खाऊ अनि एउटा यीहरू उस खाने अनि मासु अचारमा चोपेर खाने।
खुसी है।
तपाईँलाई पुच्छर पो परेछ, तपाईँलाई नि पुच्छर परेछ।
हुन्छ हुन्छ। यहाँ बिचको छ नि, बिचको खानु झन् पुच्छर बेस होला नि झन्।
अन्त नि मैले
पुच्छर झन् राम्रो। ल ल खाउ खाउ खाउ।
ल खाम है, ल है।
ल खाउ खाउ
ल बच्चाहरू खाऊ। ल ल ल ल ल, सबैले चेस गर नि त।
खाउ।
ल
खाए है।
चिज त नानीले ऊ त्यो त्यस्तो गर्नु न ब्याट।
देख्न खानु।
त्यति भए पुग्छ।
खाऊ है, खाऊ खाउ खाउ खाउ। ल
किन ल
थोरै बनाए पो धेरै बनाउँदाखेरि त झन्झटै हुँदो रहेछ।
होइन कसो यतिको
खानामा मिठो।
बर्गर यति सानो सानो है।
उस बसै बसेन, रसिलो बसै भयो, रसिलो त राख्दा राख्दा उस भइहाल्छ।
त्यो उसमा
नुनहरू कस्तो है?
हुन्छ नि त।
ल म नि खा।
हामी खाइसक्यो, तिमी क्यामेरा पुस्दै बस्नु।
न्याम न्याम भएको चाहिँ मिठो
ठिकै भन्छ है।
यस्तोको मजा आउँछ त।
मासु खानु अचारसित यो चोपेर खा मासु।
मासु देऊ त।
के बनाउनु त बाबा?
चाउचाउमा
केटाकेटीले मासु देऊ त।
कसरी दिनु? एउटा एउटा गरेर। अब अनि
होइन, बाँधेर भाँचेन त्यो दुइटा।
मन्दा खाऊ।
यो त एउटै उयसले डम्म उसो हुँदो रहेछ है।
नयन मासु खाने छोरो खान्न हो।
खाना अब बच्चाहरूले।
ल।
आज त मलाई कति भोक लाग्यो।
खाना भोक लाग्यो होला। अचारमा यसो चोपेर खानु यो मासु।
ल है, यी अचार खाएँ मैले त।
आज पिरो खायो।
हल्का रोस्ट गरेर अनि उसिनेको मासु हो नि यो त।
बर्गर।
खाऊ खाऊ बाबा।
खानु सक्छु।
उसिनेर रोस्ट गरेर।
कसैले मासु खाऊ मासु है।
अचार मजा हुन्छ त। ब्रेड राम्रो है।
होइन, एकचोटि चाहियो अरे, एकचोटि देऊ न।
यो स्यान्डविच खाने भए खाने हुन त एउटा डम्म अगाउँदो रहेछ।
तिमी भयो?
म यो यत्रो धेरै छ।
यो उनीहरूले खान्छ कि?
अलिकति।
केटीहरूले खाने भए खाऊ है।
के?
सस कौशलले।
यो स्यान्डविच, यिनीहरू स्यान्डविच क्या?
तिमीलाई?
खाने खाने बाबु नानीहरू।
चाउचाउ छ त्यत्रो धेरै, यो पाउरोटी फेरि।
त्यो।
खाने?
मिठो छ।
खानु खाऊ, खाऊ, खाऊ। ससहरू छ, चिज हालेर खानु, यो खाऊ, चिज यहाँ।
सुभाष।
खाऊ, हाम्रो केटाहरू।
चिज खाने?
चिज खाऊ है बच्चाहरू।
ए, मलाई त भयो है यो मासु यो। ए, म त
हो, त्यसरी चोपेर खानु हो, त्यसरी मिठो हुन्छ।
नानीहरूले खानु होला।
ससहरू दिए मासु।
खाऊ, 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 खाऊ। मानी खाने?
तिमीले खायो नि त बर्गर त।
खाएँ नि म एउटा।
एउटा खायो?
एउटा पनि धेरै खानै सक्दैन यो त। डम्म हुन्छ। ब्रेड कसम मिठो क्या।
अचार छैन? अचार त्यहाँ छ नि।
यो क्यामेराको लेन्स चाहिँ तलतिर। सिँगे सिँगे साम्प्रा रोस्ट गरेर खानु होइन फेरि। ब्रेड देखेर ब्रेडहरू उस खानु मन लाग्यो।
हो, कहिले कहिले टेस्ट हान्ने खानुपर्छ नि त।
अबुई। त्यो अलिकति खाएर उ गर्दै।
कसैले त्यो बर्गर किन खाएन?
कसले?
त्यो नानीको होला।
नानीको हो। कसले खायो? पछि थाहा नि यिनीहरूले त कसले कसले।
उनीहरू सिङ सिङ खा।
बर्गर मिठो छ के?
Burger sandwich.
खानु।
चाउचाउ कसले थाप्छ? मलाई अलिक धेरै भयो। दाइ पनि त्यही छ खानु।
करेन्ट चाउचाउ धेरै पछि खाँदा त कति मिठो लाग्ने क्या।
मासुमा त चाउचाउ मिठो लाग्छ।
ओइ, उता लैजा न, फोहोर भयो। ओइ, पिरो भयो के?
यहाँ राख्नु छोरी।
बेबी नचल्ने त्यो फोहोर हुन्छ। पिरी पिरी भयो चाहिँ।
मिठो भयो।
यो त कागती हो। ए।
साँप्रो अर्कोचोटि एउटा एउटा सबैलाई रोस्ट गर्नु पऱ्यो।
खायो मैले त एउटा।
साँप्रो यसरी पकाए त त्यत्रो धेरै पनि खाइदिँदो रहेछ। है, म पनि यहाँ।
यहाँ राखिदिनुहोस् न, म अहिले राख्नु।
मिठो भएको रहेछ।
के बाबु?
खाना।
तिमीलाई त्यो के हो, छोइला खाएको कति मिठो रे।
त्यो कालो माल के हो रे?
कालो ससेज, त्यो रगत हालेको कि बाँदर फुक्का। अलि नुन खुर्सानी किन लाग्यो?
मिठो हुँदो रहेछ।
राम्रोसँग अलिक बोसो बोसो राखेर त मिठो नै हुन्थ्यो, त्यो अलिक फुक्का फुक्का रगत मात्रै।
बुसीले त्यस्तो खाँथ्यो क्या।
बोसो बोसो होइन, आन्द्राहरू अलिक चौटा हालेर त मिठो भन्छ। अर्को एकचोटि बनाएर म पनि बनाउँछु फेरि।
अब त उसिन्न पर्दो रहेछ क्या त्यो मोमोको भाँडामा। पहिला त म पानीमा उसिन्दा सबै फक्क फक्क भएर
अँ अँ त्यही त।
नखाने खाँदाखेरि।
फुक्का फुक्का नुन खुर्सानी केही थिएन।
त्यो
पिरो।
भित्रको त्यो के त्यो तिमीले खाएको थियो नि त।
अलिकति बोसो आन्द्रा के के अलिक एक दुई बोसो बोसो मासुहरू होइन।
म है
आन्द्रा भए पनि खाएको थियो है। अनि त्यो बाक्लोवाले के भित्रको
के गरेको नानी?
अँ हो, त्यो त मिठो हुन्छ फेरि।
नखाउन।
ससले खाएन।
खागो।
तर काठमाडौँको जस्तो यहाँ त न्यारी खाना मिठो बन्न है, काठमाडौँको जस्तो मिठो बन्न।
त्यो मिठो लाग्छ मलाई नि।
यहाँ त मिठो छैन।
बेबी नचल्नु।
त्यो पनि हाल्ने
उता नेवाला खाना।
ल
पानी
सबै मासु सक्यो।
म खोलिदिन्छु।
सर्गेमा।
पानी खान्छ। पानी त्यो नफाल बा, ड्याडीको सिद्धियो अब त्यो।
ए ब्रेड चाहिँ राम्रो त राम्रो रहेछ है।
एकदम राम्रो छ।
बटरसित हालेर झन् मिठो।
सबै उठाऊ
म चाउचाउसित खानु।
खान म त सर्यो।
सबै उठाएर ल्याएको हान्न चाहिँ उसको गफ गर्दै छैन।
ब्रेडमा घिउ सर्केमा।
ऊ हेरी हेरी खाऊ।
अहिले त घिउ त मजाले खान्छ है। कम घिउ खाएको त
घिउ कति धेरै खर्च गऱ्यो मैले त।
छ महिना घिउ गयो। पहिला सुरुमा त्यो भरि थियो, अहिलेको
1.5 लिटर मैले त्यहाँ खानाको।
अँ
घिउ कति मिठो घिउ छ त नानीको
अँ उता नि काशीले लैदियो, अब कम छ।
घरको घिउ होइन।
यो सानो दुइटाले अहिले घिउ बिना भातै खान्न।
यसपालि त मैले पकाउने बेला दिनु घिउ आएर दिनु बच्चालाई।
घिउ बिना भातै खान्न।
मेरो बेटा त मुटु भयो नि त यार।
खै कान्छी, म खान्छु। यता यता
पहिला घिउ नखाने बच्चाहरू अहिले घिउ थप्प नचोएर भातै खान्न।
अँ तिनीहरूले राख्नु पर्ने यी हजुर।
अर्को चाहिँ अब साँप्रो साँप्रो रोस्ट मात्रै बनाएर खाउँला है।
ल खानुहोस् न, त्यसै चक्क गर्ने होइन।
ओभन सानो छ फेरि सबै अट्दैन।
देऊ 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 देऊ।
तर यसरी उस पनि मिठो त मिठै भयो है।
फ्रिज
खाना राख, खाना फालिदिने हो क्या।
राख राख, भोलि ल्याएर हुन्छ।
खानु मामा।
फालिदिने के काम यस्तो
मासु
के खाने?
होइन हौ पर्गा।
चिज?